नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि पनि उपस्थित भएका छौँ र आज मार्केट सम्हालिने प्रयास गर्यो। हिजो जसरी अब देशमा एउटा ठुलो दुर्घटना घट्यो बाढी पहिरोको, त्यसैले मार्केटमा पनि हिजो एकदमै पेनिक सिचुएसन देखियो, लगानीकर्ताहरू डराए र कतिपय हाइड्रो पावर प्रोजेक्टहरू, हाइड्रो पावर ऊहरू चाहिँ लाई ठुलो क्षति पुगेको कारणले गर्दा ती सेक्टरका स्टक्सहरूमा र इन्सुरेन्स सेक्टरमा प्रायःजसो नन लाइफ इन्सुरेन्स सेक्टरहरूमा पनि ठुलो गिरावट आएको थियो भने अब बिस्तारै मार्केट फेरि सुधारिने प्रयास गरेको छ, घट्नलाई रोकिएको छ। लगभग आज दिनभरिमा राम्रो मार्केट रिकभरी पनि गरेर एक अङ्कले मात्र माइनस भएर मार्केट चाहिँ लगभग राम्रो जोनमा चाहिँ फर्केको छ। लोवर प्राइसलाई मार्केटले आज रिजेक्सन गरेको छ र अहिले 2557को रेन्जमा आएर मार्केटले क्लोजिङ दिएको छ। र यसरी मार्केट रहँदा आज केही स्टकहरूमा राम्रो खालको ट्रेन्ड पनि देखियो, जस्तै एसबिआइएलमा, जिसिआइएलमा, तपाईँको घोराई सिमेन्ट, सोना अनि बिजिडब्लुटी, पिसिआइएल। आज प्रायः जसो तपाईँले हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ अलिकति पोजिटिभ भएको अवस्था चाहिँ देख्न सकिन्छ। लगानीकर्ताहरू अलिकति म्यानुफ्याक्चरिङ सेक्टरतिर सिफ्ट भएको हो कि अर्थात् त्यहाँबाट रोटेसन सुरु भएको हो कि जस्तो देखिन्छ, किनभने धेरै प्रोजेक्टहरू धेरै ठाउँमा चाहिँ क्षति पुगेको छ। अब विशेष गरेर सिमेन्ट स्टक्सहरूमा चाहिँ हैन, तिनीहरूमा चाहिँ अब पुनर्निर्माणको काममा तिनीहरूको एकदमै ठुलो खपत हुने भएको कारणले गर्दाखेरि अब त्यो सेक्टरमा अलिकति माहौल आउन सक्छ भन्ने सम्भावनाले पनि होला त्यो सेक्टरहरूमा चाहिँ अलिकति राम्रो चार्मिङ देखिएको छ। विशेष गरेर सिमेन्टका स्टक्सहरू है, यिनीहरूमा चाहिँ अलिकति राम्रो चार्मिङ आज देखियो। र त्यही भएर तपाईँले हेर्नुहुन्छ भने टर्नओभरमा पनि हेर्नु, शिवम सिमेन्टको टर्नओभर 1 नम्बरमा आयो, एसबिआई आयो, सिएचसिएल आयो, एकेजेसिएल, आरएसएमएल, यिनीहरूमा चाहिँ एकदमै राम्रो टर्नओभर पनि आयो। र ओभरअल नेप्सेको टर्नओभर हेर्नुहुन्छ भने 3.7 बिलियन्सको टर्नओभर आएको छ, 3.75 अर्बको, 4 अर्ब पनि पुगेको छैन। टर्नओभर चाहिँ लगभग लगभग उस्तै उस्तै नै छ, एभरेजमै देखिएको छ। र जे होस्, धेरैलाई के थियो भने हिजो नि घटेको आज नै धमकै घट्छ कि भन्ने धेरैको सोच पनि थियो। सधैँ मार्केट त्यस्तो हुँदैन, अहिले मार्केट सपोर्ट जोनमा छ। त्यस कारणले गर्दा बिस्तारै अब मार्केटले आज लोवर प्राइसलाई है 2550 भन्दा तलतिरको प्राइसलाई चाहिँ मार्केटले रिजेक्सन गरिदिएको छ। त्यस कारणले गर्दा त्योभन्दा माथि नै रहेको छ। र आज फेरि आजको दिन भनेको साताको अन्तिम दिन पनि हो, भोलि सार्वजनिक बिदा भयो अनि त्यस पछाडि चाहिँ छुट्टी गरेर चाहिँ अब सोमबारबाट मात्रै मार्केट खुल्छ। त्यस कारणले यो हाम्रो साप्ताहिक पनि भयो, साप्ताहिक रूपमा पनि हामी यसलाई हेरौँला के कसो भयो। त्यस कारणले गर्दाखेरि आगामी साताबाट चाहिँ मार्केट एकदमै सपोर्ट लेभलमा आएर फर्किने प्रयास गरेको छ। आगामी हप्ताको लागि केही सकारात्मक हुन्छ कि भन्ने एउटा चाहिँ एक्सपेक्टेसन चाहिँ हामीले राख्न सक्छौँ है। र अब त्यस पछाडि तपाईँहरूले हेर्नुहुन्छ भने आज सेक्टरमा हेर्नुहुन्छ भने लगभग लगभग आज म्यानुफ्याक्चरिङ सेक्टर 1.7%ले बढेको छ हैन। र तपाईँले हेर्नुहुन्छ भने हाइड्रो पावर पनि केही रिकभरी फेजमा आयो र सबभन्दा अलिकति असर भनेको नन लाइफ इन्सुरेन्सलाई परेको छ, जुन 2% भन्दा माथिल्लो गिरावट चाहिँ आज देखिन्छ। किनभने अब धेरैजना साथीहरूले बुझ्नु नै भएको छ, हाइड्रो पावर सेक्टर बगाए पनि त्यसको क्लेम भनेको रिइन्सुरेन्स कम्पनीले गर्छ, इन्सुरेन्सले गर्छ। त्यस कारणले गर्दाखेरि देख्दा हाइड्रो बढाएको बगेको अथवा हाइड्रोलाई क्षति पुगे पनि त्यसको क्षति भनेको इन्सुरेन्सतिर पुग्न सक्छ। फेरि इन्सुरेन्समा मात्र होइन, रिइन्सुरेन्सहरूतिर पनि पुग्छ, फेरि इन्सुरेन्सले पनि इन्सुरेन्स गरेको हुन्छ। हो, त्यो कारणले गर्दा अलिकति इन्सुरेन्स सेक्टरलाई चाहिँ अलिकति ह्याम्पर परेको अवस्था चाहिँ पक्कै पनि हामीले देख्न सक्छौँ र त्यो कुरा चाहिँ मार्केटले पनि देखाएको छ। र आज मार्केट समरीमा हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरमा सबैभन्दा राम्रो कारोबार 51%को कारोबार छ र दोस्रोमा चाहिँ म्यानुफ्याक्चरिङ रहेको छ। आज म्यानुफ्याक्चरिङ सेक्टरमा हेर्नुहुन्छ भने लगभग 18%को कारोबार ओभरअलमा छ र त्यस पछाडि ब्याङ्किङ इन्डेक्समा देखिन्छ। भने पछाडि अहिले लगानीकर्ताहरू अलिकति म्यानुफ्याक्चरिङतिर सिफ्ट भएको हो कि जस्तो चाहिँ देखिन्छ। मैले अघि नै भनिहालेँ, तपाईँले यहाँनिर म्यानुफ्याक्चरिङमा पनि हेर्नुहुन्छ भने कस्ता स्टक बढ्यो त भन्दाखेरि म्यानुफ्याक्चरिङका प्रायः जसो बढेको स्टक्सहरूमा हेर्नुहुन्छ भने एउटा चाहिँ यो आइपिओबाट लिस्टेड स्टक भइहाल्यो हैन, सर्वोत्तम पेन्ट्स भइहाल्यो, त्यस पछाडि घोराई सिमेन्ट 8%ले, सोना 5%ले, पिसिआइएल पाल्पा सिमेन्ट, शिवम, अनि त्यस पछाडि एसओपिएल हैन, अनि त्यस पछाडि एसवाई प्यानल, सर्वोत्तम सागर हैन, यिनीहरू लगभग के सेक्टरको भन्दा म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ अलिकति बढी चाहिँ पोजिटिभ भएको देख्न सकिन्छ हैन। र त्यस पछाडि ओएमपिएल, आरएसएमएल यिनीहरूमा चाहिँ अलि राम्रो खालको माहौल चाहिँ आज देख्न सकियो। र मैले अघि नै भनिहालेँ, प्रायःजसो म्यानुफ्याक्चरिङ कम्पनीहरूमा विशेष गरेर सिमेन्टको स्टक्सहरूमा चाहिँ अलिकति बढी चामिङ चाहिँ आज देखिएको छ। अब यसलाई म टेक्निकल रूपमा पनि हेर्छु र त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि गर्नेछु। त्यस कारणले गर्दा भिडियो अन्तिमसम्म हेर्ने अनि सुन्ने प्रयास चाहिँ तपाईँहरूले गर्नुहोला। अब लागौँ हामी एनालाइसिसकै पार्टतिर लाग्छौँ है। अब एनालाइसिसकै पार्टमा हेर्नुहुन्छ भने आज एउटा रिजेक्सनको क्यान्डल बनेको छ, एउटा लङ लेग डोजी बनेको छ होइन, लगभग एउटा डोजी क्यान्डल बनेको छ। यो डोजीले पहिला पनि यहाँनिर तपाईँहरूले हेर्नुहुन्छ भने यस्तै डोजी क्यान्डल बनेको थियो। जब जब बटममा आएर डोजी बन्छ भने त्यसलाई चाहिँ एउटा रिभर्सको सङ्केतको रूपमा बुझ्न सकिन्छ। आज लो हेर्नुहुन्छ भने कहाँसम्म आएको थियो, लगभग 2516सम्म पनि आएको थियो होला। हेर्नुहोस्, धेरैजना साथीहरू सुरुमा त एकदमै घट्छ होला भनेर झ्यामझुम्मै बेचेको अवस्था थियो भने पछि बिस्तारै मार्केटले रिकभर गरेर एकचोटि त लगभग 2565-70सम्म पनि पुगेको थियो र क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने 56मा आएर क्लोजिङ दिएको छ। पक्कै पनि यो स्ट्रङली सपोर्ट एरिया हो, डिमान्ड जोन हो। यो जोनमा चाहिँ केही न केही डिमान्ड चाहिँ क्रिएट हुन सक्छ। त्यस कारणले गर्दा आगामी हप्ताको लागि तपाईँहरूले अलिकति तयारीका साथ अब कुन चाहिँ सेक्टर कसरी गर्ने भन्ने कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। लगभग बटम एरियाको रेन्जमा बटममा छ मार्केट होइन। त्यो कुरा तपाईँहरूले आरएसआई हेर्नुहुन्छ भने आरएसआई 25मा आइसकेको छ। यो भनेको एकदमै बटम हो। अब बढ्नै पर्ने बेलामा आएको छ मार्केट, नबढी सुखै छैन। त्यस कारणले गर्दा अब यो जोनमा चाहिँ तपाईँहरू अलिकति बाई एकुमुलेसनको लागि रेडी पोजिसनमा बस्दा बेटर हुनसक्छ र यो एकदमै राम्रो डिमान्ड जोनमा पनि आएको देखिन्छ होइन। अब अरू इन्डिकेटर जस्तो तपाईँहरूले हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्ड पनि हेर्नुहुन्छ भने लोवर ब्यान्डमा आएर उ गरेको छ होइन। अब यहाँनिर हेर्नुहुन्छ भने आरएसआईको लेभल 25मा आइसकेको छ। म्याकडी र सिग्नल लाइनले पनि डाउन ट्रेन्ड लाइन देखेर आएको छ होइन। अब यहाँबाट बुझ्नै पर्ने कुरा के हो त भन्दाखेरि मार्केट त घट्यो ठिकै छ, तर घटेर पनि एकदमै तर डिमान्ड जोनमा आएको छ, डिमान्ड क्रिएट हुने जोनमा आएको छ है। त्यस कारणले गर्दा त्यो कुराहरू याद गर्नु पर्यो। र अब हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। त्योभन्दा अगाडि हाम्रो अब नयाँ सेसनको क्लास स्टार्ट हुँदैछ सन्डेबाट, आइतबारबाट। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, क्लास अनि ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली हामीलाई कल म्यासेज गरेर जानकारी लिन सक्नुहुन्छ, अथवा मेरो पर्सनल फेसबुकमा पनि तपाईँहरूले डाइरेक्टली मेसेज कल गरेर जानकारी लिन सक्नुहुन्छ। यो सङ्कल्प ढकालमा पनि तपाईँले कल मेसेज गरेर जानकारी लिन सक्नुहुन्छ है, क्लास अनि ग्रुपको बारेमा है त। अब यहाँबाट हेर्नुहुन्छ भने हामीले यो स्ट्रङली डिमान्ड जोन बनाएका थियौँ होइन, सपोर्ट जोन पनि बनाएका थियौँ। यो सपोर्ट जोनमै आएर क्यान्डलले, आजको क्यान्डलले के गरेको छ, रिजेक्सन गरेको छ। यो माथि नै क्लोजिङ दिएको छ भनेपछि केही न केही यो ग्रिन जोन भनेको एकदमै राम्रो डिमान्ड जोन हो। यहाँबाट पक्कै पनि मार्केटले एउटा न एउटा डिमान्ड चाहिँ क्रिएट गर्न सक्छ, यहाँबाट केही न केही रिकभरी चाहिँ गर्न सक्छ मार्केटले। त्यो कारणले गर्दा पनि तपाईँहरूले यो बेलामा भनेको अलिअलि अब बाई एकुमुलेसनको लागि अलिकति रेडी गर्दै गर्दा राम्रो हुन्छ। आगामी हप्ता मार्केट केही न केही पोजिटिभ हुन्छ, आगामी हप्ता मार्केट फर्किने सम्भावना चाहिँ देखिन्छ, किनभने नफर्की नहुने जोनमा आइसकेको छ मार्केट, त्यस्तो जोनमा आएको छ। त्यो कारणले गर्दा पनि मार्केट जसरी पनि रिकभर हुनै पर्ने अवस्था, टेक्निकली रूपमा रिकभर नभई सुखै छैन भनिन्छ नि, हो त्यस्तो जोनमा चाहिँ आइसकेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अलमोस्ट यो जोनतिर चाहिँ बाट बिस्तारै एउटा मार्केटले सानोतिनो स्विङ भए पनि दिनै पर्ने ठाउँ छ। अब हो यहाँबाट सिधै माथि 25-2600तिर नपुगे पनि मार्केटले एउटा राम्रो स्विङ भए पनि पहिलो टार्गेट भनेको हाम्रो 2660 तल जाने रहेछ भने पनि एउटा यस्तो स्विङ बनाएर मात्र तल जान्छ। त्यस कारणले गर्दा हामी अहिले तत्काललाई नआत्तिँदा राम्रो हुन्छ। धैर्यताका साथ आफूसँग भएको स्टक्सहरू होल्ड गर्ने, प्लस अलिअलि थप्नको लागि बाई एकुमुलेसनको लागि चाहिँ अलिकति रेडी पोजिसनमा बस्दा चाहिँ राम्रो हुनसक्छ। राम्रो डिमान्ड जोनमा आएको छ। यस्तो डिमान्ड जोनमा आउँदा तपाईँहरूले पनि अलिकति साहस लिने हो, अलिकति थोरै तपाईँहरूसँग चाहिँ रिस्क लिन सक्ने क्षमता छ भने यो जोनतिर चाहिँ अलिकति तपाईँ साहसी हुने बेलाको रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ। मार्केट लगभग एउटा बटम एरियामा आएर आज मार्केटले एउटा रिजेक्सन पनि गरेको छ। र आज म तपाईँहरूलाई अब नेक्स्ट दिन तपाईँहरूलाई सेक्टर एनालाइसिसको भिडियो प्रस्तुत गर्छु, कुन चाहिँ सेक्टरमा के होला त्यो सेक्टरको पनि भिडियो प्रस्तुत गर्छु। तपाईँहरूलाई पनि कुनै सेक्टरको पर्टिकुलर भिडियोमा हेर्नु मन छ, सुन्नु मन छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र आज साप्ताहिक विश्लेषण पनि यो हप्ताको अन्तिम दिन भएको कारणले गर्दा तपाईँहरूले हेर्नुहुन्छ भने विकलीमा के देखियो त भन्दाखेरि यो क्लोजिङ बेसिसको विकलीमा हेर्नुहुन्छ भने लोवर लोमा देखियो होइन, लगभग 2556मा आयो। यो माथिल्लो सपोर्टले पनि 2600को सपोर्टले धानेन मार्केटलाई र तलतिर आएको छ। अब विकलीमा पनि हेर्नुहुन्छ भने आरएसआई एकदमै तल्लो रेन्जमा आइसकेको रहेछ, 36को रेन्जमा। पहिला पनि लगभग यही आसपासतिरबाट मार्केट बढेको इतिहास छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यहीँनिरबाट चाहिँ तपाईँहरूले बढेको देख्न सक्नुहुन्छ। पहिला पनि धेरै समय यो रेन्जबाटै मार्केट फर्किएको थियो विकलीमा, भनेपछि लगभग अर्को हप्ता सम्भवतः अब मार्केट चाहिँ फर्किने चान्समै देखिन्छ। त्यस कारणले गर्दा त्यही अनुसारको तपाईँहरूले एउटा खालको चाहिँ प्लानिङहरू होइन, अब कसरी कि इन्ट्री गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूले प्लानिङहरू गर्दै गर्दा राम्रो होला जस्तो देखिन्छ है त। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। तपाईँहरूको पनि कुनै स्टक्सको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है साथीहरू। ल, र तपाईँहरूले पनि नयाँ हुनुहुन्छ भने तपाईँहरूले च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। मैले बारम्बार तपाईँहरूलाई रिक्वेस्ट गरिराखेको छु। सबैजना साथीहरूले हेरेको 40-50% साथीहरूले सब्सक्राइब गर्नुभएको छैन। गरिसकेको साथीहरूले गरिसक्नुभयो ठिक छ, तपाईँले दोबारा गर्नु परेन। नगरेको साथीहरूले च्यानललाई सब्सक्राइब गरेर बेल आइकन चाहिँ अन गर्नुहोला, ताकि यस्तै भिडियो तपाईँहरूले डेली बेलुका 8 बजे तपाईँहरूले हेर्न पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले त्यो चाहिँ गर्नुहोला है त। स्नो रिभर भन्नुभएको छ है, स्नो रिभर। अब स्नो रिभरमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि लगभग 886 को रेन्जमा छ। यसको सपोर्ट एरिया भनेको 860 हो हैन, 66 को रेन्जमा छ, 860 यसको सपोर्ट एरिया हो। यो सपोर्टलाई ब्रेकडाउन गर्यो भने चाहिँ तपाईँले अलिकति रिस्क म्यानेज गर्नु पर्यो। यदि योभन्दा माथि हुँदासम्म 930लाई चाहिँ अबको लागि फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। ऊर्जा है त, ऊर्जा हेरौँ है त साथीहरू। अब ऊर्जामा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 340को रेन्जमा छ ऊर्जा हैन। अब यसको सपोर्ट एरिया कहाँ हो त ऊर्जाको पनि तपाईँले यहाँनिर चाहिँ यसको सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ 220तिर हैन, 220तिर सपोर्टको रूपमा हेर्न सक्नुहुन्छ। ऊर्जामा पनि त्यति पोजिटिभ ट्रेन्ड त देखिएन, किनभने यसले डबल टप बनाएर झरेको छ हैन, नेक लाइनलाई पनि ब्रेक गरेर झरेको छ। त्यस कारणले गर्दा अब यो सपोर्टभन्दा तल आयो भने फेरि एउटा हाई बनाएर तलतिरको अलिकति यात्रा आउँछ कि जस्तो चाहिँ देखिएको छ हैन। अब यो सपोर्टले यदि धानेन, 220को सपोर्टले धानेन भने चाहिँ तपाईँले अलिकति याद गर्नुपर्ने हुन्छ, नत्र योभन्दा माथि नै रह्यो भने चाहिँ यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको 250तिरको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। ल, अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्दै जानु होला। तपाईँहरूको कमेन्टको म सबैजना साथीहरूको रिप्लाई गर्छु। हिजो जो जो साथीहरूले कमेन्ट गर्नुभएको थियो तपाईँहरूको रिप्लाई आउँदैछ, अन्तिमसम्म हेर्नु होला है। बिएचपिएल हेरौँ है त। अब बिएचपिएलमा पनि अहिले हेर्नुहुन्छ भने लोवर हाई र लोवर लो बनिरहेछ हैन, लोवर हाई र लोवर लो छ, 458को रेन्जमा छ। अब यहाँबाट बिस्तारै बढेर गयो भने अबको टार्गेट भनेको लगभग तपाईँले 500को फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ बाराही हाइड्रोको लागि। जिएफसिएल पनि भन्नुभएको छ, जिएफसिएल है। अब जिएफसिएल हेर्नुहुन्छ भने के छ त भन्दा 570को रेन्जमा छ जिएफसिएल हैन। अब हुन त यो फाइनेन्स सेक्टरमा अलिकति लोवर हाई र लोवर लो नै बनिरहेछ, ट्रेन्ड अलिकति त्यति पोजिटिभ देखिएको छैन हैन। यसले पहिलाको यो सपोर्टलाई पनि भत्कायो, फेरि नयाँ सपोर्ट, अब बढेर गयो भने 590 लगभग 600सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है जिएफसिएलमा। एनएलजी भन्नुभएको छ, एनएलजी। अब एनएलजी इन्सुरेन्स पनि अहिले घटेर तल आएको छ हैन, 516को रेन्जमा आएको छ। अब बढेर पुल ब्याक दियो भने 560सम्मको यसको टार्गेट राख्न सक्नुहुन्छ। अहिले इन्सुरेन्सहरूलाई अलिकति मर्का परेको छ, त्यो कारणले गर्दा केही समय अलिकति तल्लो रेन्जतिरै खेल्न सक्छ कि जस्तो देखिन्छ। एएचपिसी भन्नुभएको छ है त। अब एएचपिसीमा पनि हेर्नुहुन्छ भने बिस्तारै अलिकति रिकभरी गर्न खोज्यो, यसरी हिजो अलिकति डाउनफल भए पनि रिकभरी गर्न खोज्यो। अब फर्स्ट सेलिङ टार्गेट भनेको 260 र सेकेन्ड टार्गेट भनेको 270तिरको हेर्न सक्नुहुन्छ। यो बेला तपाईँहरूले अलिकति धैर्यताका साथ होल्ड गर्दा राम्रो हुन्छ है साथीहरू। र अरू साथीहरूले पनि यो बेला चाहिँ अलिकति धैर्यताका साथ होल्ड गर्दा राम्रो हुन्छ। एसएमबी भन्नुभएको छ है। अब एसएमबी पनि अहिले 1745को रेन्जमा छ एसएमबी हैन। अब यहाँबाट बिस्तारै बढेर गयो भने अबको टार्गेट एरिया भनेको लगभग फर्स्ट टार्गेट भनेको कति हो त भन्दाखेरि लगभग 1880सम्मको टार्गेट राख्न सक्नुहुन्छ। यो ठ्याक्कै सपोर्ट एरियामा छ, सपोर्टबाटै आज तपाईँहरूले हेर्नुहुन्छ भने रिजेक्सन दिएको छ हैन। 1700को रेन्ज एउटा सपोर्ट थियो, यहीँबाट ओपनिङ भएर रिजेक्सन दिएको छ। भनेपछि अभियसली तपाईँले अहिलेलाई चाहिँ होल्ड नै गर्दा राम्रो होला है।
एमकेजेसी भन्नुभएको छ, एमकेजेसी है, एमकेजेसी। अब एमकेजेसीमा पनि अब क्षति धेरै नै पुर्याएको कारणले गर्दाखेरि अलिकति यसमा पनि अलिकति डाउनफलकै सिचुएसन देखिएको छ, 325मा छ हैन। अब केही समय अलिकति तल्लो रेन्जमा साइडवेज खेल्यो भने तपाईँहरूले अहिलेलाई चाहिँ अब धेरै नै घटिसकेको छ, त्यस कारणले अब चाहिँ अलिकति धैर्यता लिँदा राम्रो होला है साथीहरू। इएचपिएल भन्नुभएको छ। अब इएचपिएलमा पनि लोवर हाई र लोवर लो नै छ, डाउनवार्डतिरै छ, माथिबाट ओपनिङ हुँदै तल जाँदै, माथिबाट ओपनिङ हुँदै तल आउँदै गरेको छ, स्लोली एन्ड ग्रेजुअली डाउनवार्डतिरै छ। अब अलिअलि रिकभर भयो, बढेर गयो भने 340 फर्स्ट सेलिङ टार्गेट र सेकेन्ड टार्गेट भनेको 370को चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। युएनएचपिएल भन्नुभएको छ है त। अब युएनएचपिएल तपाईँले हेर्नुहुन्छ भने अब अहिले 358को रेन्जमा छ हैन। अब यहाँबाट बिस्तारै पोजिटिभ भएर गयो भने अबको टार्गेट भनेको फर्स्ट टार्गेट भनेको 380 र सेकेन्ड टार्गेट भनेको 400सम्मको राख्न सकिन्छ। तर अहिलेलाई ट्रेन्ड चाहिँ डाउनवार्डतिरै छ है, लोवर हाइज र लोवर लो नै बनिरहेछ है। एनएचपिसी भन्नुभएको छ। अब एनएचपिसीमा पनि हेर्नुहुन्छ भने अहिले 254को रेन्जमा छ, आज केही अलिकति रिकभरी हुने फेजमा आयो होइन। अब सर्ट टर्म सेलिङ टार्गेट भनेको 270 र सेकेन्ड टार्गेट भनेको 290सम्मको टार्गेट चाहिँ एनएचपिसीमा राख्न सक्नुहुन्छ है साथीहरू। एचआरएल भन्नुभएको छ, एचआरएल। अब एचआरएलमा पनि अब पहिलाको लोलाई पनि ब्रेक गरेको छ एचआरएलले होइन, यो लोलाई पनि ब्रेक गरेर तल आएको छ, 551को रेन्जमा आएको छ होइन। ए 551को सपोर्ट थियो, त्यसलाई पनि ब्रेक गरेर 537को रेन्जमा छ। यसमा पनि ट्रेन्ड त्यति पोजिटिभ देखिएको छैन। अब अलिअलि बढेको बेलालाई बेच्ने अपर्च्युनिटीको रूपमा तपाईँहरूले लिँदा राम्रो होला है। ल, अरू साथीहरूले पनि कमेन्ट गर्दै जानुहोला, तपाईँहरूको कमेन्टको पनि म रिप्लाई गर्छु र भोलिको भिडियोमा कुन चाहिँ सेक्टरको एनालाइसिस हेर्न चाहनुहुन्छ तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नु है। एसएचपिसी भन्नुभएको छ। अब एसएचपिसीमा पनि हेर्नुहुन्छ भने 502को रेन्जमा छ एसएचपिसी है। अब यसको नि सपोर्ट एरिया 590 थियो, 490 थियो, त्यो 490बाट चाहिँ केही सपोर्ट लिएर माथितिर गएको छ। अब बढ्दै गयो भने 530सम्मको फर्स्ट सेलिङ टार्गेट तपाईँहरूले राख्न सक्नुहुन्छ है। एसवाई प्यानल भन्नुभएको छ है त, एसवाई प्यानल। अब एसवाई प्यानल पनि निकै तल्लो रेन्जमा सपोर्टबाट चाहिँ केही फर्किने प्रयास गरेको छ, एउटा बुलिस इन्गल्फिङ प्याटर्न बनाएको छ होइन। यसले चाहिँ अलिकति फर्किने सम्भावना चाहिँ देखिन्छ होइन। अब तर अब यसलाई अलिकति कन्फर्मेसन लिने हो भने अब बढ्दै गयो भने लगभग 1280 भन्दा माथि सस्टेन भयो भने त्यो राम्रो हुनसक्छ र फर्स्ट टार्गेट भनेको 1360को फर्स्ट सेलिङ टार्गेट एसवाई प्यानलमा हेर्न सकिन्छ। बसन्त बस्नेतजीले एसवाई प्यानल भन्नुभएको छ है। ए झापा भन्नुभएको छ, झापा इनर्जी हेरौँ है त। अब झापा इनर्जी पनि एकदमै सपोर्टबाट फर्किन खोजेको छ आज होइन, 1000मा एउटा सपोर्ट लियो, यो सपोर्टबाट चाहिँ फर्किने प्रयास गरेको छ। अब ठिक छ, यहाँबाट फर्क्यो भने अबको टार्गेट भनेको लगभग फर्स्ट टार्गेट भनेको 1100को आसपासतिरको टार्गेट चाहिँ फर्स्ट सेलिङ टार्गेट तपाईँहरूले राख्न सक्नुहुन्छ झापामा पनि होइन। झापा पनि निकै तल पेनिक आयो होइन, लगभग 30-32को रेन्जमा आयो। यहाँबाट बिस्तारै केही पोजिटिभ हुने प्रयास चाहिँ गरेको छ। सम्भवतः झापाले यहाँबाट केही रिकभरी गर्यो भने लगभग 1100सम्मको फर्स्ट टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है झापामा। एनआरआइसीको एनालाइसिस भन्नुभएको छ, एनआरआइसी। अब एनआरआइसीमा पनि अहिले ट्रेन्ड डाउन ट्रेन्ड छ, पहिलाको लोलाई पनि ब्रेक गरेको छ। अब इन्सुरेन्स कम्पनीहरू प्राय र रिइन्सुरेन्स कम्पनीहरूलाई अलिकति समस्या चाहिँ देखिन्छ अहिले होइन, यो जेनजी आन्दोलन पछाडि र अहिले फेरि यो बाढी पहिरोको केसले गर्दा चाहिँ त्यसले गर्दा अलिक डाउन ट्रेन्डमा छ। अब सर्ट टर्मको लागि त ट्रेन्ड छैन, अब मिड टर्म लङ टर्मको लागि हो भने अलि समय दीर्घकालको लागि हो भने तपाईँहरूले त्यो अनुसार चाहिँ हेर्न सक्नुहुन्छ अलिअलि एकुमुलेसनको साइडबाट। अप्पर तामाकोसी कस्तो हो र सर भन्नुभएको छ है।
अब अपरमा पनि अहिले ट्रेन्ड त्यति धेरै पोजिटिभ त छैन, 184को रेन्जमा छ हैन। अब तर अब एकदमै सस्तो आएको बेलामा अलिअलि लिएर राख्छु भन्नुहुन्छ भने त छुट्टै भयो है। तर अहिले कम्पनी त्यति धेरै नाफामा गएर त्यस्तो धमाकेदार कम्पनी चाहिँ होइन हैन। अब तर अलि लङ टर्ममै वेट गर्न सक्नुहुन्छ भने त्यो चाहिँ तपाईहरुले यसो अलिअलि एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। बिइडिसी 400 को डब्लुएसिसी भन्नुभएको छ है, बिइडिसी। अब बिइडिसीमा पनि हेर्नुहुन्छ भने 289को रेन्जमा छ, 289को रेन्जमा छ हैन। अब यहाँबाट बिस्तारै बढेर गयो भने 310 तिरको टार्गेट चाहिँ तपाईले राख्न सक्नुहुन्छ है बिइडिसीमा। सुनो रिभर बाइकको लागि कस्तो होला भन्नुभएको छ। सुनो रिभरको बारेमा अघि मैले बताइसकेँ। आजको विपदले एचआरएललाई असर गर्छ होला, अब के गर्ने? 912को 744को 550तिरको एभरेज गरे कि सेल गर्दा ठिक होला, लस धेरै हुने भयो भन्नुभएको छ। त्यही त नि, अब एभरेज त गर्नु भएर चाहिँ तपाईँले 3-4 चोटि होइन, अब एभरेज गर्दा गर्दै पनि अब कतिपय स्टकहरूमा अलिकति यिनीहरूलाई अलि तत्कालको लागि रिकभर हुनलाई चाहिँ अलिकति गाह्रै अवस्था देखिन्छ हैन, रिटर्न बेसबाट हेर्नुहुन्छ भने। त्यस कारणले गर्दाखेरि अब तपाईँले अब रिस्क धेरै लिनुहुन्छ, अलिकति लङ समय होल्ड गर्न सक्नुहुन्छ, अन्त पछि त रिकभर गर्ला हैन। तर अहिले तत्कालको लागि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि अहिले स्टकलाई चेन्जेस पनि गर्न सकिन्छ हैन। एसवाई प्यानल एएचपिसी भन्नुभएको छ, त्यसको बारेमा मैले एनालाइसिस गरिसकेको छु। अब एनआरएन भन्नुभएको छ, एनआरएन पनि एकचोटि हेरौँ। अब एनआरएनमा पनि अहिले हेर्नुहुन्छ भने लगभग सपोर्ट एरियामै छ, 1350को रेन्ज, 1340-50को रेन्ज राम्रो सपोर्ट हो। यो एरियामा चाहिँ तपाईँहरूले अलिअलि थप्दा राम्रो हुन्छ एनआरएनलाई पनि है। अब मार्केट घटेको बेलामा हामीले जताततै समस्या समस्या तनावै तनाव त देख्छौँ, तर त्यसको साथसाथै एउटा अपर्च्युनिटी पनि मार्केटले ल्याइराखेको हुन्छ। राम्रो फन्डामेन्टल कम्पनीहरूलाई चाहिँ त्यो अनुसार चाहिँ तपाईँले त्यसलाई पनि हेर्न सक्नुहुन्छ। सधैँ समस्या मात्रै हुन्न, समस्याको साथसाथै एउटा अपर्च्युनिटी पनि ल्याएको हुन्छ। राम्रो कम्पनीहरूलाई तपाईँले एकुमुलेसन गर्ने, त्यो अनुसार पनि मार्केटलाई लिनुहोला। सर्ट टर्मकै लागि अलिकति मोमेन्टम नभए पनि अब बिस्तारै मार्केटले अर्को हप्ता चाहिँ केही रिकभरी गर्छ कि भन्ने सम्भावना चाहिँ देखिएको छ। त्यसको बारेमा पनि फेरि हामी भिडियोहरूमा बताउँदै गरौँला। भिडियो अहिलेसम्म हेर्नु भएको छ, धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गर्नुहोला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।